मलाई चाहिँ सायद जहाँसम्म लाग्छ चाहिँ कम्पेयर चाहिँ गर्न मिल्दैन। राजकुमार थापा मगर आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ, हाम्रो एमआरबी ब्रो पनि आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ नि त होइन। मेरो चाहिँ आज खासमा नाइट ड्युटी छ के, वर्किङ डे हो। सो खानासाना पकाउनु पऱ्यो नि त अब होइन, विदेशमा त्यही त हो नि। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म हुँ खाडी राइडर, हाल मलेसियाबाट। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हाम्रो चाहिँ आज वर्किङ डे हो होइन, त्यस कारण चाहिँ म आज पसलतिर आएको थिएँ अनि पसलबाट चाहिँ होस्टेलतिर जाँदै थिएँ होइन। गर्मी एकदमै धेरै छ कि, गर्मी एकदमै धेरै छ होइन मलेसियामा आज। सो म चाहिँ यो रुखको छारीमा हल्का शीतल खाँदै बसिरहेको थिएँ अनि शीतल खाँदै बस्ने क्रममा चाहिँ मैले सोसल मिडियाको प्लेटफर्महरू हेर्दै थिएँ होइन। प्लेटफर्महरू हेर्दै गर्दाखेरि हाम्रो चाहिँ मोटो भ्लगिङको विषयमा चाहिँ होइन, नम्बर 1 मोटो भ्लगिङ को हुने, नम्बर 2 को हुने होइन, यसो हल्का वाद विवाद चलिरहेको रहेछ। त्यसको बारेमा चाहिँ हल्का दुई शब्द बोलौँ भन्ने हिसाबले चाहिँ मैले आज भ्लग बनाउँदैछु होइन। सो आज वर्किङ डे हो, म चाहिँ यहाँबाट होस्टेलतर्फ जाँदैछु। एकदमै गर्मी भएको हुनाले म यो रुखको छारीमा बसेर होइन शीतल तापिरहेको थिएँ, शीतल तापिरहेको थिएँ भनौँ होइन। मेरो बाइक पनि एकदम तातिरहेको थियो, त्यस कारणले चाहिँ मैले यहाँ शीतलमा एकछिन रोकेर रेस्ट गरेर सोसल मिडियाको प्लेटफर्महरू टिकटक, युट्युब, फेसबुक लगायतका प्लेटफर्महरू हेरिरहेको थिएँ। अनि हेर्दै हेर्दै गर्ने क्रममा चाहिँ यो मोटो भ्लगिङको बारेमा हल्का विवाद भइरहेको हुनाले चाहिँ यसो भिडियो बनाऊ भनेर होइन। सो यो मोटो भ्लगिङ क्याटेगोरी चाहिँ मेरो पनि म्याचेबल क्याटेगोरी भएको हुनाले चाहिँ म पनि हल्का दुई शब्द बोलौँ न के चाहिँ हो खासमा भन्ने विषयमा म बोल्दैछु होइन। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। Okay, let's go to hostel guys. So guys, आज चाहिँ वर्किङ डे भएको हुनाले चाहिँ अलि सुनसानै छ, सबैजना ड्युटी जाने आउने त्यही त हो नि होइन। विदेशमा अब सबैजना ड्युटी जानुभएको होला, त्यस कारणले चाहिँ आज यतिखेर चाहिँ सुनसानै हुन्छ कि ड्युटी टाइममा, वर्किङ डेहरूमा ड्युटी टाइममा चाहिँ सुनसानै हुन्छ होइन। अनि त्यही भएर मेरो पनि आज ड्युटी छ। ड्युटी भएको हुनाले चाहिँ यसो सागसब्जी किनौँ भनेर चाहिँ म यसो आएको थिएँ बजारतिर। अनि बजारतिर आएको बेला चाहिँ यसो अब गर्मी भयो नि त, गर्मी भएको हुनाले रुखको छारीमा बसेर चाहिँ यसो सोसल मिडियाको प्लेटफर्महरू हेर्दै थिएँ। हेर्दै जाने क्रममा चाहिँ हाम्रो नेपालमा चाहिँ के भएको रहेछ भनेपछि अब म फर्स्ट नम्बर 1 मोटो भ्लगर, नम्बर 2 मोटो भ्लगर भन्ने विषयमा चाहिँ हल्का ऊ भएको रहेछ होइन, विवाद भइरहेको रहेछ। ओहो गर्मी छ, ट्राफिक सिग्नल पनि आएको रहेछ। अनि एकछिन यो ट्रकको छारीमा यसो शीतल तापौँ। अलराइट गाइस, सिग्नल पनि खुल्यो, सिग्नल खुल्यो, अब हामी जान्छौँ। तर आज एकदमै जाम छ जस्तो छ। ला अगाडि पनि सिग्नल छ का। यहाँ अब विदेशमा त्यही त हो नि, सबै सिग्नलहरू रुल्सहरू फलो गरेर चलाउनु पर्छ है, अनि सबै नियमहरू पालना गरेर चलाउनु पर्छ। बी सेफ है। सो अब के भन्न गइरहेको थिएँ भनेपछि हाम्रो नेपालमा चाहिँ मोटो भ्लगिङको विषयमा चाहिँ हल्का विवाद चलिरहेको रहेछ। अनि अब नम्बर 1 भ्लगर हुनेलाई म हाम्रो राजकुमार थापा मगरले चाहिँ अब 13,000 सब्सक्राइबर पुगेपछि चाहिँ म नम्बर 1 मोटो भ्लगर हुने भएँ, हुँदैछु होइन भनेर चाहिँ सोसल मिडियामा चाहिँ उहाँले अनाउन्समेन्ट गर्नुभएको रहेछ। अनि त्यसै गरी हाम्रो एमआरबी भ्लगले चाहिँ ल अब राजकुमार थापा मगर चाहिँ नम्बर 1 मोटो भ्लगर हुन लागेको रहेछ, 13,000 सब्सक्राइबर भएपछि चाहिँ नम्बर 1 मोटो भ्लगर हुनुहुँदो रहेछ। अनि म चाहिँ नम्बर 2 भएँ भनेर चाहिँ अब सोसल मिडियामा चाहिँ उहाँले भन्नुभएको रहेछ होइन। एमआरबी भ्लगलाई चाहिँ म के भन्न चाहन्छु, उहाँ चाहिँ लेजेन्ड हो के, मोटो भ्लगरको लेजेन्ड नेपालको सन्दर्भमा होइन। सो तुलना गर्नु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। ल सिग्नल पनि खुलिसकेको छ, म चाहिँ गफमै भुलिसकेको छु। गफमा भुलेँ। कन्टेनरले हेर्नु न सिग्नल खुलिसक्यो, यस्तो उ गर्छ कि यार यहाँको अब लोकलैहरू हो नि त यिनीहरू होइन। सो अब हल्का रेसिङ हानिदिउँ के हो, तर अलि नमिला। यो वर्किङ डेमा चाहिँ गाडीहरू एकदमै भिड हुन्छ क्या। हामी चाहिँ ए यो माकुरी कहाँबाट छिरिरहेको छस् है, आइज न माकुरी। आरसी पो लिएर हिँडिरहेको छु त यार, आरसी।
तर के गर्ने, बाटो एकदमै जाम छ गाइज। म चाहिँ यहाँ पसल आएको थिएँ। मेरो चाहिँ आज खासमा नाइट ड्युटी छ के, वर्किङ डे हो। सो खानासाना पकाउनु पऱ्यो नि त अब होइन, विदेशमा त्यही त हो नि, खानासाना पकाउनु पऱ्यो। म चाहिँ यसो तरकारी सरकारी लिउँ भनेर चाहिँ पसलतिर आएको थिएँ। पसलमा आएर चाहिँ म चाहिँ अघि न यसो अब गर्मी भयो क्या एकदमै, मेरो बाइक पनि एकदमै हिट गर्छ नि त, आरसी होइन हिट गर्छ। सो यसो रुखको छारी मुनि म पनि शीतल ताप्दै थिएँ, बाइकलाई पनि शीतल चखाउँदै थिएँ। अनि यसो प्लेटफर्म, सोसियल मिडियाको प्लेटफर्महरू हेर्दै गर्दाखेरि चाहिँ अनि त्यस्तो देखिहालेँ होइन। सो मलाई पनि हल्का अब यो चाहिँ मेरो पनि म्याचेबल क्याटेगोरी हो नि त, हल्का दुई शब्द बोल्न मन लाग्यो, त्यही भएर बोलिदिइहालेँ। राम्रो बोलेँ नराम्रो बोलेँ कस्तो बोलेँ अब हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होइन। सो मायाकुरी बाटो छोड, आमामा यत्रो लोरी हिँडिरहेको छ अगाडि यार, दिमाग खराब। त्यसै गरी मैले चाहिँ अब तरकारी सरकारी किनिसकेँ। अब होस्टेलमा गएर केटाहरूलाई ल पकाऊ भाइहरू भनेर, भाइहरू छ होइन, होस्टेलमा भाइहरू छ बसिरहेछ, सब्जी ल्याउन आएको छु म चाहिँ। नाइट ड्युटी छ मेरो आज होइन। सो वर्किङ डेमा चाहिँ हो कि लोरीहरू सब होइन चलाउने यताउता गर्ने, त्यही भएर बाटो अलिक जामै हुन्छ। हो यो त मर्छ मायाको यसरी चलायो भने के गरेको। अनि नाइट ड्युटी छ गाइज, काम गर्नु पर्यो होइन, आफ्नो ड्रिम पुरा गर्नको लागि भयो भने काम गर्नुपर्छ गाइज होइन। सो नाइट ड्युटी छ, तरकारी सरकारी भातसात पकाएर चाहिँ अब पोको सोको पारेर, यो लोरीले लास्ट ल्याङ गर्यो, पोको सोको पारेर चाहिँ 7 बजीतिर ड्युटी जानुपर्छ। अहिले चाहिँ 4 बजे छ, समथिङ 4 बजे छ। अब 1-2 घन्टा यसो खानासाना बनाउने अनि नुहाइधुवाइ गर्ने, फ्रेस हुने, त्यसपछि ड्युटी जानुपर्छ, काम गर्नुपर्छ होइन। मलाई चाहिँ आज किन किन यो सोसियल मिडिया प्लेटफर्म हेरेर होइन, यो नम्बर 1 नम्बर 2 भयो यताउता भन्ने विषय सुनेर मलाई चाहिँ भिडियो मार्फत चाहिँ मेरो पनि दुई शब्द बोल्ने जस्तो लागेर चाहिँ मैले मेरो दुई शब्द बोलिहालेँ। अब जेसुकै होस् होइन, खल्ली अब राम्रो कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, त्यो मेरो विषय भएन। ओहो धुलो उडायोले। सो म चाहिँ होस्टेलतर्फ जाँदैछु आज, हेर्न सक्नुहुन्छ। मार्लाई जाम छ एकदमै बाटो त। वर्किङ डेमा चाहिँ होइन यो अब हिँड्नै अलिक गाह्रो हुन्छ क्या, यो जाम सबै आफ्नो काममा बिजी हुन्छ क्या विदेशमा। नेपालमा जस्तो सबै फ्री हो र, आफ्नो काममा बिजी हुन्छ। अब लोरी ड्राइभरहरूको पनि विकेन्डमा त छुट्टी हुन्छ होइन, अब वर्किङ डेमा चाहिँ उनीहरू पनि अब लोरी सोरी चलाउने यताउता ड्राइभिङ साइभिङ गर्ने गर्छ होइन। सो बाटो जामै हुन्छ, भिडै हुन्छ। म चाहिँ यो लोरीको शीतलमा एकछिन बस्छु। यहाँ पनि सिग्नल आइरहेको छ। गर्मी एकदमै धेरै छ गाइज, गर्मी एकदमै धेरै छ। मैले त्यही माथि हाफ लगाएको आज यसो एकैछिन पसल आउँ भनेर उ गरेको, त्यहाँ नजिकको पसल बन्द रहेछ क्या। अनि तरकारी सरकारी त किन्न परिहाल्यो, त्यही भएर उता गएको थिएँ। अनि त्यहाँबाट चाहिँ तरकारी सरकारी किनेर यो झोलामा राखिरहेको छु। गएर चाहिँ अब पकाउनु पर्छ, खानुपर्छ, ड्युटी जानुपर्छ होइन। ल गाइज यहाँपट्टि सिग्नल खुल्न लागिसक्यो। ल let's go let's go let's go let's go guys. के भयो केटाहरूलाई, सिग्नल खुलिसक्यो। अब सट्ट होस्टेलमा जाने हो, तरकारी सरकारी पकाउने हो, भातसात पकाउने हो। अनि त्यसपछि नुहाइधुवाइ गरेर फ्रेस भएर ड्युटी जानुपर्छ, नाइट ड्युटी छ। अनि अब मोटो भ्लगिङको बारेमा मैले पनि हल्का दुई शब्द बोलिहालेँ। अब एकछिन बाइक कुदाउँ भनेको, हेर्नु उता पर फेरि त्यहाँ लोरीहरू छ। यो बाटोमा जिगज्याग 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 गर्ने बाटोमा चाहिँ अलि कुदाउनु पनि डर लाग्छ के, कतिखेर कहाँबाट यहाँ फेरि कस्तो लापरवाही चलाउँछ कि, हेर्नु न इन्डिकेटर दिएको छैन, अब कहाँ हो कहाँ त्यो जाने होइन। सो एकदमै बचेर चलाउनु पर्छ। अनि हेर्नु अब यो लोरीले कहाँ अब यस्तो गरेर लोरीले के गरेको, चलाउँदा चलाउँदै रोक्न थाल्छ। सो हेर्नु सक्नुहुन्छ गाइज, यो सबै कम्पनी लाइनहरू छ यहाँ होइन। अनि सबै कम्पनीहरू चाहिँ अब वर्किङ डेमा सबै कम्पनीहरू चल्छ कि, त्यही भएर बजार सजारमा चाहिँ मान्छेहरूको चाप अलि कमै हुन्छ। सबै ड्युटी जान्छ आउँछ। मेरो पनि ड्युटी छ आज, नाइट ड्युटी। म चाहिँ तरकारी किनेर अब आएको भर्खर मोटो भ्लगिङको बारेमा पनि दुई शब्द बोलिदिइहालेँ, थाहा भए पनि नभए पनि होइन। सो मेरो होस्टेल आउन लागिसक्यो गाइज है। यहाँबाट अब राइट हानेपछि यहाँ होस्टेल एरिया छ गाइज। हेर्नु गाडीहरू बिना सिग्नलकै हिँडिदिन्छ कि, त्यही डर लाग्छ कि 500 कहाँबाट आयो भने, त्यही त हो नि। ल ब्रेकर। सो यहाँबाट लेफ्ट हानेपछि, लेफ्ट हानेर अनि राइट हानेपछि मेरो होस्टेल ठ्याक्कै आइपुग्छ है गाइज। केटाहरू सब सुतिरहेछ। यही हो मोस्ट होस्टेल चाहिँ, केटाहरू सब सुतिर होला। म चाहिँ बौला जस्तो भिडियो बनाएर हिँड्दा छु। खासमा तरकारी सरकारी किन्न गएको थिएँ, अनि भिडियो सिडियो बनाउनु पऱ्यो भन्ने हिसाबले भिडियो बनाउने मुड त खासै थिएन, तर अघि न त्यही त हो नि, अब सोसल मिडिया प्लेटफर्ममा यसो देखिहालेँ होइन, देखिहालेपछि दुई शब्द बोल्न मन लागिहाल्यो, बाइकमा के हो छ यो। सो गाइज म मेरो होस्टेलमा आइपुगेँ, केटाहरू सब सुतिरहेछ। के गर्दैछ, भित्रबाट ताल चलाएको छ कि क्या हो। होस्टेल आइपुगेँ गाइज, यही हो हामीलाई चाहिँ मलेसियामा कम्पनीले दिएको होस्टेल। शानदार छ है। केटाहरूको अरू केटाहरू ड्युटी गएको छ बाइक लगेर होइन, नत्र त बाइक कलेक्सन हाम्रो होस्टेलमा पनि 4-5वटा थियो। सो आधा केटाहरूको डे ड्युटी छ, आधा केटाहरूको नाइट ड्युटी छ होइन। अनि विदेशमा त्यही त हो नि, सबैको सँगै कहाँ हुन्छ र। हाम्रो होस्टेल त यहीँ छ। केटाहरूले चाबी लगाएर भित्रबाट चाबी लगाएको छ कि मैले चाबी बोकेन अघि न, फोन गर्नुपर्छ केटाहरूलाई, चाबी लगाएको रहेछ। हाम्रो होस्टेल हेर्न सक्नुहुन्छ, यो सबै होस्टेल लाइन हो मलेसियामा चाहिँ कम्पनीहरूले फरेनर वर्करहरूलाई दिने होस्टेलहरू यो गाई चाहिँ हेर्न सक्नुहुन्छ होइन। हाम्रो पनि यस्तै यस्तै घर छ, पुरै घर हेर्न सक्नुहुन्छ, दामी छ। टट्ट साइडमा हल्का ग्राउन्ड जस्तो पनि छ होइन। सो दामी छ। सो अलराइट गाइज, म चाहिँ फाइनली होस्टेलमा आइपुगेँ। मैले चाहिँ बाइक यहाँ पार्किङ गरेको छु। हाम्रो चाहिँ यहाँ अब केटाहरूले भित्रबाट ताल चलाएको थिएँ, मैले दाइलाई फोन गरिसकेको थिएँ, दाइ ढोका खोलिदिनु भनेर, दाइ आएर ढोका खोलिदिइसक्नु भएको छ। हेलो दाइ,
हेलो, एकदम ठिकठाक।
के छ हल्ली चल्ली? अरुण भाइको ड्युटी छ?
छैन, माथि छ।
ओके। सो गाइज हेर्न सक्नुहुन्छ हाम्रो होस्टेल होइन। अब हाम्रो चाहिँ यो किचन हो, त्यही त हो नि। सो तरकारी सरकारी टक्क फ्रिजमा हालेर राखिसकेको छ हामीले। अब चाहिँ हेर्न सक्नुहुन्छ होस्टेलको एकदम दामी होस्टेल छ है गाइज हाम्रो चाहिँ मलेसियामा। हामीलाई मलेसियाको कम्पनीले चाहिँ प्रोभाइड गरेको होस्टेल खतरा छ। सो गाइज म होस्टेल आइसकेँ होइन। अब एकछिनपछि हामी खानासाना पकाएर खाएर ड्युटी स्युटी जानुपर्छ। त्यसै गरी मोटो भ्लगिङको बारेमा नि मैले दुई शब्द बोलिहालेँ। के लाग्यो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सुझाव दिनु होला। हजुरलाई कुन चाहिँ नम्बर 1 होला, कुन चाहिँ नम्बर 2 होला जस्तो लाग्छ भन्ने विषयमा कमेन्ट गरेर भनिदिनु होला। सो आजको भिडियोलाई चाहिँ यति नै होइन। हस् त, जय नेपाल।